र आज चाहिँ तपाईँले जग्गा नै दान गरिरहनु भएको छ, मनमा के आएर तपाईँले यो जग्गा दान गर्दै हुनुहुन्छ?
आमाकोले धुरु धुरु रुँदाखेरि मलाई पनि साह्रै नमजा लाग्यो। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो दान भनेको जग्गा दान। हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष भएको कारणले गर्दाखेरि मैले वडा अध्यक्ष वार्ड नम्बर 4 मात्रै होइन, हल्दीबारी गाउँभरिका बासिन्दाहरूको सुख दुःखमा साथ दिने गरी हाम्रो जनप्रतिनिधि कर्तव्य हो।
साथ दिने गर्नु
10 धुर जग्गा मैले उहाँलाई जस्तो 30 फिट मुख राखेर 60 फिट लम्बाइ गरेर यो आज जहाँ शिलान्यास हुँदैछ
10 धुर जग्गा बराबर तपाईँको कति, यदि तपाईँले अरूलाई बेच्नु भएको भए चाहिँ कति आउँथ्यो?
यो 3 लाख रुपियाँ।
3 लाख रुपियाँको जग्गा चाहिँ तपाईँले निःशुल्क दिँदै हुनुहुन्छ। अनि
हाम्रो जग्गादाता हाम्रो हल्दीबारी 4का वडा अध्यक्ष होमजी हुनुहुन्छ र उहाँले एउटा गरिब, एउटा निम्न, एउटा केही नभएको व्यक्तिलाई जुन एउटा जग्गा दान गर्नुभएको छ, उहाँलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यो वार्ड 5 वार्डको तर्फबाट पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
जुन यो टोलमा हाम्रा युवा तन्देरी साथीहरू खट्नुभयो, सञ्जयजीको टिम खटो, त्यो टिमलाई मलाई लाग्छ यस्ता खालका युवाहरू समाजमा जन्मिए भने मलाई लाग्छ यो देशले चाँडै काँचुली फेर्थ्यो होला।
आमा के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
म खुसी लागे।
अब त जग्गा पनि पाउनुभयो, घर पनि पाउने हुनुभयो,
जग्गा पनि पाएँ, घर सबै बनिने पर्यो। म टिनको घरमा बस्ने मलाई मन थियो, टिनको घर पनि बनिने पर्यो। मलाई सबै देही खुल्ला मेरो।
अब त रुनुहुन्न नि?
म रुनुहुन्न, अब चाहिँ मेरो देही खुल्ला, म रुनुहुन्न।
रुनुहुन्न है? अनि अब त्यो 11 जना छोराछोरी मर्यो अनि मेरो श्रीमानले छोडेको 28 वर्ष भयो भन्दै रुनुहुन्न नि है?
मरे म रुन्न अब।
रुनु हुँदैन है?
मैले बसेर तार लाग्दैन के गर्नु?
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। सदा चाहिँ म मेरी राई उपस्थित भइसकेकी छु। आज म झापा जिल्लाको हल्दीबारी वार्ड नम्बर 5 मा आएकी छु, जहाँको भिडियो केही दिन अगाडि तपाईहरू माझमा फेसबुक लाइभबाट लिएर आएकी थिएँ। पक्कै पनि फेसबुक लाइभबाट धेरैजना देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ दिदी बहिनीहरूले चाहिँ साथै केही व्यक्तिले सहयोग पनि गर्नुभएको छ र केही व्यक्तिले चाहिँ सहयोग गर्छु भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र आज चाहिँ म यहाँ पुनः उपस्थित भएकी छु। आज एकदमै सहयोगी मनहरू हुनुहुन्छ हामीसँग, एकदमै अग्रज व्यक्तिहरू हुनुहुन्छ हामी माझमा। र आज चाहिँ हाम्रो जो एकल आमा हुनुहुन्थ्यो, वृद्ध आमा हुनुहुन्थ्यो, 2006 सालमा जन्म भई हाल 71-72 वर्षको उमेरमा पनि एउटा कुसको घरमा चाहिँ कुसको छाना लगाइएको घरमा उहाँ बसोबास गरिरहनु भएको थियो र आमाको घरमा चाहिँ टिन लगाउने अभियान हामीले सुरुवात गरेका थियौँ। त्यसमा सञ्जय योङहाङ लगायत अन्य व्यक्तिहरूले पनि साथ सपोर्ट दिइरहनु भएको छ र आज फेरि यहाँ उपस्थित भएकी छु। र यहाँ चाहिँ आज त्यो भिडियो मार्फत धेरै प्रचार प्रसार पनि भयो। भिडियो मात्रै नभएर यहीँको बासिन्दाहरूले पनि धेरै प्रचार प्रसार गर्नुभयो र यहीँ वार्ड नम्बर 4 हल्दीबारी वार्ड नम्बर 4बाट चाहिँ वडा अध्यक्षले निःशुल्क जग्गा दान गर्नुभएको छ र उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। त्यसै गरी वार्ड नम्बर 5 को वडा अध्यक्षसँग पनि हामी केही कुराकानी गर्नेछौँ। त्यसै गरी हाम्रो यहाँनिर चाहिँ भगवान सरह आउनुभएको जो हुनुहुन्छ नवीन विमली, उहाँसँग पनि केही कुराकानी गर्नेछु र उहाँहरूबाटै उहाँहरूको परिचय म तपाईँहरू माझमा खुलाउन चाहन्छु। म सबैभन्दा पहिला हाम्रो जग्गादाता हुनुहुन्छ होम प्रसाद चुडाल, वडा नम्बर 4 हल्दीबारीको वडा अध्यक्ष, म उहाँसँग जोडिन चाहन्छु। हजुरलाई मनोरञ्जनको साथीमा welcome.
धन्यवाद हजुर।
हजुर आज यहाँ आउनुभएको छ एक भगवान सरह भएर है, र विगत केही वर्ष अगाडिबाटै तपाईँको घरमा आमा बसिरहनु भएको थियो तपाईँको जग्गामा, र आज चाहिँ तपाईँले जग्गा नै दान गरिरहनु भएको छ, मनमा के आएर तपाईँले यो जग्गा दान गर्दै हुनुहुन्छ?
उहाँ जब 2 वर्ष अगाडि आउनुभएको थियो यहाँ, उहाँले सबै ठाउँ अब उहाँसँग केही पनि रहन्छ हेर्नुहोस्, अनि बस्ने ठाउँ खोज्दै खोज्दै आउनुभएको छ। कति ठाउँ जाँदा पनि उहाँलाई जग्गा नपाएपछि मलाई एक दुईजना साथीहरू उहाँ यस्तो बिजोग छ भन्नुभयो। त्यसो भए उहाँ मेरो जग्गा छ, त्यहाँ बस्दै गर्नुहोस्, पछि पैसा सके तिर्नु होला, नसके त्यहाँ बस्नलाई तपाईँलाई रोकावट छैन भनेर 2 वर्षदेखि यहाँ बसिरहनु भएको थियो। जब हिजो चाहिँ साथीहरूले जुन उहाँको घर अवस्था देखेर जुन सहयोग कसैले चामलको बोरा ल्याइदिनु भयो, जस्तो नवीन विमलीजीले सिमेन्टी र रड दिने, रड अनि टिन लाउने कुरो गर्नुभयो र म आइसकेपछि आमाकोले धुरु धुरु रुँदाखेरि मलाई पनि साह्रै नमजा लाग्यो। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो दान भनेको जग्गा दान।
एकदमै
त्यसो गर्दाखेरि उहाँको जुन पीडाहरू हामीमा पनि साटासाट गरौँ भन्ने उद्देश्यले मैले उहाँलाई तपाईँलाई निःशुल्क दिने, घर पनि बन्छ भनेदेखि बनाउने हामी सहयोग गर्छौँ भनेर उहाँलाई मैले दिएको हो।
त्यति बेला जब कि तपाईँको जग्गामा आएर आमा बस्नु भएको थियो त्यति बेला चाहिँ तपाईँले आमालाई चिन्नुहुन्थेन र उहाँलाई प्रत्यक्ष देख्नु भएको थिएन?
देखेको थिएन उहाँलाई। जब उहाँ आउनुभयो उहाँ व्यवहारिक हुनुहुँदो रहेछ। हेर्नुहोस् है, जग्गा सग्गा केही पनि रहेन, पहाडबाट झर्नु भएको रहेछ।
होइन, मतलब यहाँनिर बसिसक्दा त देख्नु भएको थियो होला नि त,
ए देखाएको थिएँ, देखेँ। अनि उहाँलाई बस्नको लागि मात्रै मैले यहाँ दिएको थिएँ होइन। सुनेको के कहीँ बस्छ त नबसी हामी उहाँबाट जनप्रतिनिधि हो। हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष भएको कारणले गर्दाखेरि मैले वडा अध्यक्ष वार्ड नम्बर 4 मात्रै होइन, हल्दीबारी गाउँभरिका बासिन्दाहरूको सुख दुःखमा साथ दिने गरी हाम्रो जनप्रतिनिधि कर्तव्य हो।
साथ दिने गर्नु भएको
त्यसले गर्दाखेरि जब यहाँ मैले सुने उहाँको घर यस्तो छ, जब उहाँको सबैतिरबाट उहाँहरूलाई सहयोग गर्ने जुन बाचा गर्नुभयो, त्यसो भए हामीले पनि घर बनाउँदा जग्गा चाहियो हो।
हो।
त्यसले गर्दाखेरि मैले उहाँलाई निःशुल्क रूपमा जग्गा दिने, साथै यो उहाँलाई चाहिने गिटी ढुङ्गा बालुवा ढुङ्गाको पनि म आजदेखि 10 धुर जग्गा मैले उहाँलाई जस्तो 30 फिट मुख राखेर 60 फिट लम्बाइ गरेर यो आज जहाँ शिलान्यास हुँदैछ, यो चाहिँ असारभन्दा हामी अगाडि नै कम्प्लिट गर्ने तरिकाले
दस्तुर हजुर, आज शिलान्यास हुँदैछ। एकदमै महान मनको धनी हुनुहुन्छ। तपाईँको तारिफ गरेर तपाईँलाई कुन शब्दले हामी धन्यवाद दिउँ है। देश विदेशबाट पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ, पक्कै पनि उहाँहरू पनि तपाईँको यो सहयोगप्रति चाहिँ निशब्द नै हुनुहुन्छ जस्तो मलाई लाग्छ है। र तपाईँले एकदमै ठुलो सहयोग गर्नुभएको छ आमाको निम्ति। र 10 धुर जग्गा बराबर तपाईँको कति, यदि तपाईँले अरूलाई बेच्नु भएको भए चाहिँ कति आउँथ्यो?
यो 3 लाख रुपियाँ।
3 लाख रुपियाँको जग्गा चाहिँ तपाईँले निःशुल्क दिँदै हुनुहुन्छ। अनि आमाको सबै कुराहरू थाहा पाएर तपाईँले यो सहयोग गर्नु,
हजुर हजुर, आमाको त कहीँबाट उपाय नहुँदाखेरि, किनभने हामी जनप्रतिनिधि हो, जनताको सेवा गर्ने हाम्रो परम कर्तव्य हो।
खाना नपाएको पीडितहरूलाई चाहिँ खाना दिने काम गरिरहेको छ, तर तपाईँले त सिङ्गो जग्गा नै दिनुभयो नि, घरै दिनुभयो।
हजुर, यो विषयमा तपाईँहरूलाई थाहा नहुन सक्छ, हामी जनप्रतिनिधि हो, कर्मचारी होइन। मैले जति पनि पाउने सेवा सुविधाहरू गाउँपालिकाबाट नलिने र यो सेवा सुविधा चाहिँ दिनदुखीको दिनचर्याहरूको सहयोगको लागि गर्ने भनेर योभन्दा अगाडि मैले धेरै ठाउँ गरिसकेको छु।
हजुर,
जस्तो भन्नुहुन्छ भनेदेखि किराँतेश्वर गुरुकुलमा 75,000 रुपियाँ दिएको छ मैले सेवा सुविधाबाट। जस्तो गाउँपालिकाबाट दिएको मलाई मोटरसाइकल मैले गाउँपालिका फिर्ता गरिदिएको छ, किनभनेदेखि आफै फिर्ता गरिदिएको छ किनभनेदेखि हामी जनप्रतिनिधि हो, जनताको सेवा गर्न आएका हो।
आफै आफ्नै गाडी चढ्नु किन त्यस्तो अनि?
त्यसले गर्दाखेरि म सक्छु भनेदेखि राज्यबाट तलब नलिकन गर्न सक्छु भनेदेखि किन नगर्ने हो? त्यसले गर्दा
भनेपछि तपाईँले तलब नलिकन उहाँहरूले दिनुभएको गाडीसम्म पनि तपाईँले लिनु भएको छैन।
हजुर फिर्ता गरेको छ। तीमाथि अब अहिले जुन गाउँपालिकाले जुन हाम्रो राहत बाँड्नु भनेर दिएको छ, तीमाथि जति जुन कोटा छ त्योभन्दा बाहिर आउनु भयो भने पनि हामी जनप्रतिनिधि भइसकेपछि चामल छैन भन्न मिल्दैन। जस्तो हाम्रो जस्तो एकद्वार प्रणाली भनेर राज्यले भन्छ हामीहरूलाई, त्यो आफ्नो ठाउँमा छ। तर घर छिमेकमा कसैले 2-4 केजी चामल दिन्छु भनेर बाँड्न आयो भने मैले चाहिँ 4 नम्बर वार्डमा रोकाट गरेको छैन। जस्तो सञ्जीवनी सहकारी संस्थाले पनि आएर बाँडेको छ, मेरो रोबरमा बाँडेको छ। त्यसले गर्दाखेरि 4 नम्बर वार्डमा कोही पनि जनताहरू भोकै बस्ने अवस्था आउँदैन, छैन छैन छैन।
छैन। आफ्नो जनतालाई खुसी राखेर पनि आज 5 नम्बर वाडामा पनि तपाईँले यति धेरै दान गर्नुभएको छ। 3 लाख बराबरको जग्गा त तपाईँले दिइसक्नु भएको छ। के भन्न चाहनुहुन्छ हाम्रो देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ तपाईँलाई जतिले पनि हेरिरहनु भएको छ उहाँलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
जो विदेशमा रहनु भएको छ नेपाली दाजुभाइहरू, जो श्रम गर्न घरको अवस्थाले गर्दाखेरि बाध्यताले गर्दा जानुभएको छ, हुन त उहाँहरू पनि अहिले चपेटामा पर्नु भएको छ। हेर्नुहोस्, विश्व नै यो कोरोना भाइरसको महामारीको चपेटामा पर्दाखेरि हामी परे जस्तै उहाँहरू पनि पर्नु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु, उहाँहरूको अवस्था आफ्नै तरिकाको होला, बाध्यता होला कतिपय ठाउँमा। यदि तपाईँहरू पनि उहाँ गोरीमायाको अवस्था देख्नुभयो भनेदेखि पक्कै पनि तपाईँ 2-4 पैसा सहयोग नगरी सक्नुहुन्न। त्यसले गर्दाखेरि आज जुन मनोरञ्जन मिडियाका साथीहरू आउनु भएको छ यहाँ देखेर, उहाँले जुन तपाईँले प्रचार प्रसार गर्ने काम गर्नुभयो, म यहाँ हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष एवं यो जग्गादाता एवं गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एकदमै हजुरको अमूल्य समयको लागि हृदयबाट धन्यवाद दिन चाहन्छौँ र यो तपाईँको सहयोगी मन जुन छ यो मन चाहिँ कहिल्यै पनि परिवर्तन नहोस्। आज एकदमै हामी तपाईँप्रति आभारी छौँ र यो सहयोगी मन कहिले पनि परिवर्तन नहोस् भनी कामना गर्दछौँ।
हस्, धन्यवाद। हस् त, धन्यवाद।
त्यसै गरी म जोडिन चाहन्छु हल्दीबारी वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ। वास्तवमा हामी वडा कार्यालय आएका थियौँ वडा अध्यक्षलाई भेट्नको लागि, जो हुनुहुन्छ हामीसँग आज। र उहाँलाई भेटिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँले विपन्न परिवार अन्य व्यक्तिहरूलाई तपाईँले चामल सहयोग गर्नुभन्दा पनि गोरीमाया विकको घरमा एकचोटि जानुहोस्, तपाईँले देख्नुहुनेछ भनेर उहाँले नै हामीलाई यहाँ पठाउनु भएको थियो। र उहाँलाई एकदमै धन्यवाद व्यक्त गर्दै म उहाँलाई पनि मनोरञ्जनको साथीमा थोरै जोड्न चाहन्छु। हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा स्वागत छ।
धन्यवाद।
तपाईँ पनि आज आउनुभएको छ यहाँ र योभन्दा अगाडि पनि तपाईँले यो घर देख्नुभएको थियो होला पक्कै पनि। र कस्तो लागिरहेको छ आज वडा नम्बर 5मा चाहिँ होइन, अन्य व्यक्तिहरूबाट पनि केही सहयोग आएको छ, वडा नम्बर 4बाट त जग्गा दान नै गर्नुभएको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
एक गिलास पानी ल्याउन
यसमा म के भन्न चाहन्छु भने यो गरिमा विकको भन्ने विषयमा योभन्दा अगाडि पनि हामीले उहाँको
अँ लिएन पानी।
हजुर हजुर,
समस्या यानि उहाँ अति कमजोरी स्थिति, एउटा आर्थिक अवस्था, एउटा खाना लाउनबाट पनि तपाईँको एउटा ओत लाग्ने घरबाट पनि वञ्चित भएर बसेको अवस्था हामीले आँखाले टोटली हामीले हेरेका हौँ। र पनि हामीले गर्दै जाँदाखेरि कतिपय कुराहरूमा म यहाँहरू समक्ष म कुरा राख्न चाहन्छु उहाँको विषयमा। र उहाँलाई हामीले सोचेका थियौँ र उहाँको हामी गाउँपालिकाको तर्फबाट र के कति कसरी उहाँको एउटा गाँस र बाँसको व्यवस्था गर्नु हामी सक्छौँ। यसले आउने दिनहरूमा चाहिँ अब आगामीको जुन आर्थिक जुन बजेटबाट चाहिँ हामी त्यसलाई एउटा तर्जुमा तयारी गरेर उहाँको के गर्छौँ भन्ने कुरा हामीले सोच बनाउँदा बनाउँदै पनि यहाँ अहिलेको अवस्थामा जुन हाम्रा यहाँ सञ्जय भाइ एउटा हुनुहुन्छ, यहाँ हाम्रो युवा दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँहरूले उहाँको विषयमा धेरै कुराहरू उठाइराख्नु भएको थियो र त्यसलाई हामीले पनि एउटा साथ हामी दिन्छौँ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले केही गर्नुपर्छ। र उहाँको अवस्था अति नाजुक रहेछ, उहाँले नाति नातिनाहरू पालेर बस्नुभएको छ, उहाँको लागि के गर्नुपर्छ भनेर हामीले पनि मैले पनि उहाँहरूलाई एउटा आश्वासन मैले दिएको थिएँ र उहाँले धेरै यसमा लगानी गर्दै हुनुहुन्छ र गर्नुभएको छ। म उहाँहरूलाई, यो भाइहरूलाई म धन्यवाद दिन्छु, किनकि म यस हल्दीबारी गाउँपालिका वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गर्दै गर्दा तपाईँहरू एउटा यस हल्दीबारी गाउँपालिका वडा नम्बर 5 मा अति निम्न अवस्थाको एउटा व्यक्तिहरू हुनुहुन्छ अरे, जनताहरू धेरै एउटा खाना लाउन नपाएर निकै एउटा नाजुक अवस्थामा हुनुहुन्छ अरे भन्ने एउटा हाम्रो अध्यक्षज्यूले पनि मलाई हामीलाई कुरा राख्नुभएको छ भनेर तपाईँहरूले भन्नुभयो र त्यसैको साथसाथै तपाईँहरू आउनुभयो र मलाई कुरा राख्नुभयो। राख्दै हुँदाखेरि यहाँ भाइहरू पनि ठ्याक्क आइपुग्नुभयो, उहाँहरू पनि यहाँ लागिराख्नुभएको थियो चन्दा उठाउने क्रममा। जस्तै जे सक्दो हामी 150, 1000, 500 के कति दिन सक्छौँ त्यसरी चाहिँ हामी उठाउने भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको थियो। हुँदाहुँदै तपाईँहरू आउनुभयो, तपाईँहरूलाई हामीले तपाईँहरू आउनुभएको थियो, एउटा भाइ कहाँ हुनुहुन्छ भाइ, तपाईँ दुईजना आउनुभएको थियो, उहाँ तपाईँहरू कुरा राख्नुभयो। राखिसकेपछि हामीले तपाईँहरू समक्ष हामीले कुरा राख्यौँ, यस्तो यस्तो छ भन्दाखेरि तपाईँहरूले भन्नु ठिक छ, यसलाई पनि हामी हेर्छौँ र हामीले धेरै निम्न स्तरको गरिब जनताहरूको लागि हामीले धेरै ठाउँ सहयोग हामीले गरेका छौँ र यहाँ पनि हामीले गर्नु अति चाहना हामीले लागेको हुनाले हामी आएका छौँ भनेर तपाईँहरूले भन्नुभयो। हामीले यसमा मैले के सोचेँ त्यतिखेर भने तपाईँहरूले जस्तै यस्तो खालको एउटा गरिब व्यक्तिलाई एउटा सहयोग गर्ने व्यक्ति आउँछ भने हामीले त त्यसलाई इन्कार गर्ने कुरा, नाइनास्ती गर्ने कुरा आएन। नआएको हुनाले चाहिँ के त भन्दाखेरि तपाईँहरूसँग छलफल हुँदाखेरि हामी त्यसलाई हेर्छौँ, त्यसलाई पनि हामी के गर्नु सक्छौँ कि भन्ने खालको तपाईँहरूले कुरो राख्दाखेरि र तपाईँहरूलाई यहाँ जानुहोस् तपाईँहरू त्यो ठाउँमा भनेर भाइहरूलाई सँग तपाईँहरूलाई हामीले पठायौँ होइन, आउनुभयो र तपाईँहरूले गर्नुभयो।
हामीले तपाईँले पठाउनु भयो। हजुर हजुर,
जुन यहाँ नै हाम्रा सहयोगी साथीहरू हामीले अहिले पार्टीगत भन्दा पनि एउटा व्यक्तिगत हिसाबले हामीले चलिराखेका छौँ र अहिलेको अवस्थामा भनेको साँच्चै भन्ने भने यो लकडाउनको अवस्थामा र देशको एउटा सङ्कटको अवस्थामा पनि एउटा गरिब जनताको निमित्त यहाँ साथीहरू तपाईँहरू सम्पूर्ण मिडियाहरू लाग्नुभएको छ। यसमा मेरो व्यक्तिगत तर्फबाट, यस वार्ड अध्यक्षको हैसियतको तर्फबाट यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र यो गरिमायाको निमित्त यहाँहरूले जुन एउटा सहयोगको भावना लिएर यहाँहरूले धेरै अगाडि बढिराख्नु भएको छ र यहाँ तपाईँहरू मिडियालाई मात्र नभएर यहाँ नै सहयोगदाताहरू हुनुहुन्छ। हाम्रो यहाँ नै भूपालजी हुनुहुन्छ, यहाँहरू दिलीप दाई हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, हाम्रो भूपाल दाई एउटा जिल्ला कमिटीको होला होइन, एउटा आफ्नो आफ्नो ठाउँमा छौँ हामी। र यहाँहरू सबैले जुन कुराहरू एउटा सहयोगको एउटा भावना लिएर यहाँहरू आउनुभएको छ र यो गरिमायाको निमित्त हामीले उसको उद्धारको निमित्त उहाँको एउटा आफ्नो जीविका कसरी उहाँको जीविकालाई जीवनलाई उहाँको एउटा बालबच्चाहरू नाति नातिनाहरूलाई बचाउने एउटा कसरी हामी जान सक्छौँ, यसमा यहाँहरू सबैजना लागिदिनु भएको छ। लाग्नुभएकोमा म धन्यवाद दिँदै म धेरै टाइम लिनु चाहन्न र यहाँहरू साथीहरू पनि हुनुहुन्छ र त्यसैले गर्दाखेरि हामीले पनि यस हल्दीबारी गाउँपालिकाले भोलि गर्नुपर्ने कुराहरूमा, हामीले सहयोग गर्ने कुराहरूमा, हामी व्यक्तिगत हिसाबले गर्ने कुराहरूमा म जहिले पनि यहाँहरूको सहमतिमा, यहाँहरूको एउटा हातेमालोमा लागेर म लाग्नेछु भन्न चाहन्छु।
धन्यवाद।
र यहाँ नै हाम्रा साथीहरू सबैजना लाग्नुभएको छ। म एउटा धन्यवाद म के पनि दिन चाहन्छु भन्दाखेरि हाम्रो जग्गादाता हाम्रो हल्दीबारी 4का वडा अध्यक्ष होमजी हुनुहुन्छ र उहाँले एउटा गरिब एउटा निम्न एउटा केही नभएको व्यक्तिलाई जुन एउटा जग्गा दान गर्नुभएको छ, उहाँलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यो वार्ड 5 नम्बर वार्डको तर्फबाट पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
एकदमै हजुरको अमूल्य समयको लागि हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, अहिले म झापाको हल्दीबारी वार्ड नम्बर 5मा छु र वार्ड नम्बर 4को वडा अध्यक्ष होम प्रसाद चुडालसँग पनि कुरा गरिसकेको छु र यहीँको वडा अध्यक्ष शेरबहादुर नेम्बाङसँग पनि कुराकानी गरिसकेको छु र त्यसै गरी हामीसँग हुनुहुन्छ भूपाल बस्नेत, जो एकदमै सामाजिक काममा चाहिँ अब्बल व्यक्ति हुनुहुन्छ। म उहाँबाटै उहाँको परिचय लिन चाहन्छु र म उहाँलाई पनि welcome गर्न चाहन्छु। हजुरमा welcome छ।
धन्यवाद।
हजुरको परिचय आफै दिनुहोस् न, हजुर केमा आबद्ध हुनुहुन्छ?
म भूपाल बस्नेत, घर मेरो यही हल्दीबारी वडा नम्बर 1 गोल्ला चक्लाधाप पर्छ।
हजुर हजुर हजुर
म अहिले नेपाली काङ्ग्रेसको जिल्ला सल्लाहकार समितिको सदस्य पनि छु र म कर्णाली बचत तथा ऋण सहकारी संस्थाको एउटा सचिव पनि हुँ र गङ्गामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्थाको म अध्यक्ष पनि हुँ।
हजुर हजुर
र मैले यहाँका मेरा युवा तन्देरी साथीहरूले मलाई फोन गरेर बोलाउँदाखेरिको अवस्थामा हेर्न आएँ। हेर्न आउँदा दर्दनाक अवस्था देखियो। दर्दनाक अवस्था देखिसकेपछि मैले मोबाइलमा एउटा सानो भिजुअल बनाएर चाहिँ सार्वजनिक गरेको 15 मिनट पनि नबितिकन सहयोगी मन र सहयोगी हातका धनीहरू लम्पसार परेर चाहिँ आतुरका साथ दौडेर आउनुभयो। र मलाई के लाग्छ भने म सानैमा बुबा आमा गुमाएको एउटा टुङ्रो मान्छे, एउटा आमाको यो अवस्था हेर्दाखेरिको र घरको अवस्था यस्तो देख्दाखेरिको अवस्था मैले त्यो भिडियो बनाउन जरुर ठाने र हालिदिएँ। र भगवान्को अनुपम कृपा, स्वर्गीय मातापिताको आशीर्वाद कि तत्काल नवीन विमली जस्तो एउटा सामाजिक अभियन्ता, नेपाली काङ्ग्रेसको अग्रज नेताका साथीहरू आइपुग्नुभयो कुदेर र उहाँले खाने चामल अनि बस्ने घर दिन्छु भन्दा भन्दै जग्गादाता नै आएर सार्वजनिक रूपमै जग्गा म दिन्छु भनेर तयार हुनुभयो। र यो सबै कुरा चाहिँ के भन्दा स्वर्गीय मातापिताको आशीर्वाद जस्तो मलाई लाग्छ। र यो खुसियालीमा म के पनि भन्न चाहन्छु भने जुन यो टोलमा हाम्रा युवा तन्देरी साथीहरू खट्नुभयो, सञ्जयजीको टिम खटो, त्यो टिमलाई मलाई लाग्छ यस्ता खालका युवाहरू समाजमा जन्मियो भने मलाई लाग्छ यो देशले चाँडै काँचुली फेर्थ्यो होला भन्ने कुरा मलाई विश्वास पनि लाग्छ। सबै मनको धनी नवीन विमलीज्यू र तपाईँको होम चुडाल जस्ता युवा तन्देरी साथीभाइहरूको त यहाँ बाढी नै आयो। यो बाढी आइलाग्दाखेरि अब हामीले त्यति कठिनका साथ अगाडि बढ्नुपर्छ जस्तो लागेन, किनभने जग्गादाताले जग्गा दिनुभयो, टिन दिनेदेखि लिएर रड दिनेदेखि लिएर सिमेन्ट र तपाईँको चाहिँ गिटी सुमन हालिदिने काम दाताहरूले गर्नुहुने भयो। र यहीँका युवा तन्देरी साथीभाइले पनि केही न केही पैसा कलेक्सन गर्नुभएको रहेछ। र सुन्दैछु तपाईँको पपुलर यो मिडियाले पनि कलेक्सन गरेर ल्याइदिएको छ अरे भन्ने सुन्दैछु। त्यसो हुनाले गर्दाखेरि अब यो अभियानमा हामी लागिराख्दाखेरि अवस्थामा एउटा राम्रै घर बन्न सक्ने अवस्था देखिएको छ, घर बन्न सक्छ। र 17 जना सन्तानकी आमा, एउटा भएको छोरा पनि हराइरहेको बेलामा एउटी छोरीको छत्र छाया मुनि त्यो पनि अर्का घरमा गएकी छोरीको साथ र सहयोगमा रहनुपर्ने अवस्थामा अझ यत्र युवा तन्देरी छोराछोरी आमाले जन्माउनु भएको रहेछ भन्ने कुरामा मलाई विश्वास लागिरहेको छ। यो जुन अभियानमा लाग्ने युवा तन्देरी साथीहरूलाई मेरो तर्फबाट सलाम छ। र मनका धनी, आत्माका धनी, सहयोगका भावना भएका युवा हाम्रा नेपाली काङ्ग्रेसका यहाँका सभापति, क्षेत्रीय सभापति नवीन विमलीज्यू र यहाँका वडा नम्बर 4 का वडा अध्यक्ष अर्थात् नेपाली काङ्ग्रेसका गाउँ कमिटीका उपाध्यक्ष होम चुडालज्यू र यहाँका युवा तन्देरी साथीहरू र तमाम यहाँका सहयोगी मनका भावनाका भएका साथीहरू र सँगसँगै यसै वडाका वडा अध्यक्ष जो म काका भनेर उहाँलाई सम्मान गर्छु, हाम्रो यहाँ यही वडाको 5 नम्बर वडाका वडा अध्यक्षज्यू र उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र यो घर बनाउँदै गर्दा, निर्माण गर्दै गर्दाखेरिको अवस्थामा यहाँ एउटा ट्युबवेलको आवश्यकता परेको देखियो र एउटा मोटरको आवश्यकता परेको देखियो। सकिन्छ भने यो वडाले बजेट छ छैन थाहा छैन, त्यो त अब सम्बन्धित वडा अध्यक्षलाई थाहा होला, त्यतिसम्मको व्यवस्था गरिदिन सक्नुभयो भने पनि सिमेन्टको, रडको, अब गिटीको, बलुवाको, जग्गाको सबै व्यवस्था भयो। अब काम गर्न पनि इच्छुक साथीहरूले के भन्नुपर्छ भने हामी निःशुल्क खरिदिन्छौँ भनिरहेका छन्। अब तत्काल चाहिएको कुरा चाहिँ एउटा के देख्यो भने एउटा ट्युबवेल र एउटा चाहिँ मोटरको सुमन व्यवस्था वडा अध्यक्षज्यूले गरिदिनु भयो भने एकदम आमाको पनि उद्धार हुन्थ्यो।
तपाईँको वचन, तपाईँको बोली त साँच्चीकै भगवान्को बोली जस्तो भएर आयो नि, किनकि यो वडा कार्यालयबाट पनि वडा अध्यक्षले पनि स्वीकृति दिइसक्नु भयो कि उहाँले पास गरिसक्नु भयो कि यहाँ ट्युबवेल पनि आउँछ।
मलाई के लाग्छ भने वडा अध्यक्षज्यू भनेको पनि मनको धनी भएको मान्छे हो। हाम्रो भगवानको कृपाले एकचोटि उहाँ पनि मृत्युको सयमा पुगेर फर्किनु भएको मान्छे हो। उहाँलाई केही गर्न भगवान्ले फिर्ता पठाएको छ, उहाँले केही गर्न चाहनुहुन्छ र त्यही गर्ने क्रममा उहाँले घोषणा गर्नुभएको पनि हो भन्ने मलाई लाग्छ।
तपाईँ धेरै खटिरहनु भएको छ यो घर बनाउनको लागि सुरुवातदेखिको अहिलेसम्म है। अब त घर बन्छ भन्नेमा पक्का पक्की नै छ, के भन्न चाहनुहुन्छ?
विशेष त हामीले योजना चाहिँ हामीले आमाको घरको छानाको निमित्त गरेका थियौँ, तर सहयोग जोड्दै गर्दा सहयोगी भावना भएका मनकारी दाताहरू आउँदै गर्दा हामीले सिङ्गो घर निर्माण गर्न गइरहेको छौँ, जसमा हामीलाई दाता जग्गा दाता गर्नुहुने होमप्रसाद चुडालज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी हामीलाई यस निर्माण जुटाउनुहुने क्षेत्रीय सभापति नवीन विमलज्यूलाई पनि उहाँले पनि धेरै हामीलाई सहयोग गर्नु भइरहेको छ। र त्यसै गरी अन्यथा देश तथा विदेशमा बस्नुहुने साथै छरछिमेक, स्थानीय छरछिमेक लगायत सम्पूर्णले हामीलाई ठुलो रकम सहयोग गरिरहनु भएको छ। तसर्थ यही सहयोगी रकमहरूले गर्दा हामीले एउटा सिङ्गो घर बनाउनको लागि हामी रकम जुटाइरहेको छौँ र अझै पनि हामीलाई यो निर्माण गर्नको लागि धेरै अत्यावश्यक रहेको हुन्छ, जसमध्ये हामीसँग कुल रकम हामीलाई 33,875 रुपियाँ हामीसँग प्राप्त
अहिलेसम्म तपाईँहरूलाई प्राप्त भएको रकम 33,875 रुपियाँ।
75 हजुर रहेको छ।
यसमा म थोरै जोडिन चाहेँ र हामीबाट पनि केही रकम आएको छ जो चाहिँ देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइहरूले चाहिँ पठाउनु भएको छ। र अघिल्लो अभियानमा चाहिँ धेरैजना पुरानो व्यक्तिहरूले मलाई सहयोग गरिरहनु भएको थियो, जुन हामीले राहत सहयोग गरिरहेको थियौँ खाद्यान्न। र यो चोटिको पालिमा चाहिँ एकदमै नयाँ व्यक्तिहरू मसँग जोडिनु भएको छ र उहाँहरूले आफ्नो नाम चाहिँ कतिपयले चाहिँ नखुलाउनु होला भन्ने कुरा नि गर्नुभएको छ र उहाँहरूको नाम केही व्यक्तिको म खुलाउने छु र केही व्यक्तिको नखुलाइकन उहाँहरूले पठाउनु भएको रकम मात्रै तपाईँहरू माझमा चाहिँ म एकछिनपछि त्यो हस्तान्तरण पनि गर्नेछु।
त्यसमध्ये म क्रमसिद्ध नामावली भन्न गइरहेको छु। हाम्रा हल्दीबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यूबाट रु 1000 हामीलाई सहयोग रकम प्राप्त भएको थियो र त्यसै गरी विशु सेलिङबाट 1000, बिजु श्रेष्ठबाट 1000, मण्डल राईबाट रु 100, मनोरञ्जनको साथी जसमा तपाईँहरूले सुरुवाती दिनमा आएर हामीलाई 5000 सहयोग गर्नुभएको छ र त्यसै गरी बुद्ध माबो 1000 गर्नुभएको छ भने बसन्ती काम्बङ 1500 रुपियाँ र त्रिवेणी युवा परिवार एउटा यस ठाउँबाट थोरै तलतिर एउटा क्लब छ, त्यसबाट सम्पूर्ण रकम 4735 रुपियाँ उठेको छ। र त्यसै गरी यहाँ जुन हाम्रो पीडित गोरीमाया विश्वकर्माको छरछिमेकबाट हामीलाई 18,540 रुपियाँ प्राप्त भएको छ। सँगै हामीलाई यो कार्यक्रम हाम्रो जुन सिङ्गो घर बनाउने निर्माणको लागि हामीलाई यति पैसाले त पक्कै पुग्दैन, त्यसैको लागि सहयोगी दाताहरू पनि आउनुहुन्छ भन्ने आशा छ र सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ। त्यसै गरी भर्खरै मात्र प्राप्त भएको छ हामीलाई हल्दीबारी 5 वडा कार्यालयबाट पनि हामीलाई ट्युबवेल, खानेपानी ट्युबवेलको जुन हामी निर्माण गर्नमा अत्यावश्यक पानी भएकोले गर्दा पानीको लागि पनि उहाँहरूले प्रतिबद्धता मोटरसहित दिने खर्च जुटाइदिने प्रतिबद्धता जनाउनु भएको छ। र त्यसै गरी सोही क्रममा उहाँ हाम्रा हल्दीबारी 4का होमप्रसाद चुडालज्यूले जग्गादाता दिइसक्नु भएको छ र त्यसै गरी एक वर्षको लागि पनि उहाँले दिने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, जसमा खानाको लागि, खाद्यान्नको लागि र अन्यथा हामीलाई सहयोग गरिदिनुहुन्छ र सहयोग जुटाइदिनु हुने सम्पूर्ण सहयोगी दाताहरूलाई र मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ। र सिङ्गो गोरीमाया विकको घरलाई यस्तो कहानी लाग्दो यो घर छ र कहानी लाग्दो जीवनी छ, एकदम पीडामय छ, दुःखमय छ। यो दुःखमयलाई त हामीले थोरै चेष्टा मात्र गरेका हौँ, जसमा गोरीमाया विकको आँखामा आँसुलाई रोक्ने हामीले प्रयास मात्र गरेका हौँ। यही प्रयासको क्रममा सबै दाताहरू जोडिनु भएको छ र त्यसै गरी म लगायत सम्पूर्ण एउटा टिम हामीले खडा गरेको छौँ। टिम खडा गरेर हामीले रकम सङ्कलन गरेर हामी सही कार्यक्रम हाम्रो भवन निर्माण समापन भए पश्चात हामी रकमको पारदर्शिता गर्नेछौँ। 31 गतेको दिनबाट हाम्रो शिलान्यास हुँदैछ। चाँडै नै हाम्रो अगाडि यो काम बन्दैछ, त्यसको लागि सहयोग जुटाउनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
त्यसै क्रममा यहीँ गाउँको एकजना सिस्टर पनि हुनुहुन्छ, म उहाँसँग पनि जोडिन चाहन्छु।
मेरो नाम सिर्जना खरेल हो।
नाम भनिदिनुहोस्।
म चाहिँ हजुरआमाको छिमेकी।
हजुर हजुर, यहाँ जो आमा हुनुहुन्छ उहाँको चाहिँ तपाईँ छिमेकी।
हजुर,
कस्तो देखिरहनु भएको थियो त आमाले के काम गरेर चाहिँ नाति नातिना पालिरहनु भएको थियो, थोरै बताइदिनुहोस्।
काम त अब त्यही हो, जर्मन होइन, त्यही हो, मेलापात, घाँस काट्ने, मल बोक्ने, त्यस्तै जसले बोलायो त्यसैकोमा जानुहुन्थ्यो। अब हामीले पनि कति बोलायौँ लायौँ पनि, हजुर सहयोग पनि गऱ्यौँ।
कति सपोर्ट पनि गर्नुहुन्थ्यो होला, सहयोग पनि होइन?
अब पैसै दिएर मात्र हुँदैन, अन्न पनि दियौँ होइन। कति अब घर बनाउनको लागि छानाकै लागि पनि बाँसहरू पनि ल्याउनु भयो।
यो अहिले जुन घर बनेको छ यसको लागि बाँसहरू पनि तपाईँहरूले दिनुभएको?
त्यस्तै
अब चाहिँ
हजुर, यसको लागि पनि दियौँ थप यहाँनिर अरू दाउराको यो राख्नका लागि अब केही 2-4 घना बाँसहरू पनि ल्याउनु भयो कति त्यस्तो।
र अब यो घर बनाउँदाखेरि पनि तपाईँहरूबाट सहयोग गर्नुभएको छ।
हजुर, नगद पनि अलिकति सक्दो सहयोग गरेको छौँ होइन।
आजसम्म आमालाई यस्तो अवस्थामा देखिरहँदाखेरि है एकदमै दुःखको कुरा हो, किनकि यो यस्तो घर त मैले साँच्चै देखेको थिइनँ है। र यो आउँदाखेरि यो घर देखेँ एकदमै दुःख लाग्यो। र अब घर बन्दैछ आमाको, तपाईँहरूको गाउँ छिमेकमा जो एक वृद्ध आमा तपाईँको आमा सरह हुनुहुन्छ होइन, उहाँको घर बन्दैछ। के भन्न चाहनुहुन्छ तपाईँले? तपाईँको तर्फबाट चाहिँ हाम्रो जति पनि सहयोग गर्नु सहयोगी दाताहरू हुनुहुन्छ, त्यसै गरी देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आमाको निम्ति?
सर्वप्रथम त अब दानदाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अझै पनि कति लुकेर बस्नुभएको छ भने अगाडि आउनुहोस्, दान दिनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, हामी अहिले झापाको हल्दीबारी वार्ड नम्बर 5 मा छौँ र विगत केही दिन अगाडि पनि हामीले केही सहयोग गरेका थियौँ र आज पनि हामी सहयोगकै क्रममा यहाँ आएका छौँ र आजबाट चाहिँ आमाको घर बन्ने पक्का पक्की भइसकेको छ। र म तपाईँहरूलाई क्रमशः नाम वाचन गर्न चाहन्छु। 3 जना व्यक्तिले रकम पठाउनु भएको छ। सस्तीमा लिम्बूबाट रु 6005 रुपियाँ आएको छ। त्यसै गरी नाम नखुलाउनु भन्ने र भन्नुभएको छ जो व्यक्तिले चाहिँ रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। क्षमा चाहन्छु, यद्यपि मैले कसको चाहिँ नाम नखुलाउनु भन्नुभएको हो भन्ने कुरा चाहिँ मैले यकिन गर्न सकिनँ, किनकि तपाईँहरू मसँग फेसबुकमा फ्रेन्डमा हुनुहुन्न, अफलाइन मेसेजमा म तपाईँहरूसँग कुरा गरेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि। त्यसै गरी तिला चापागाई हुनुहुन्छ हाल अमेरिकाबाट, उहाँले 5,919 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा जम्मी रकम मसँग 21,900 रुपियाँ सहयोग आएको छ र म यो रकम चाहिँ हाम्रो जो हुनुहुन्छ आजको जग्गा दाता, जसले चाहिँ जग्गा दान गर्नुभएको छ, जग्गा दान नै यो घर बन्नको लागि सबैभन्दा ठुलो दान थियो र यही वार्ड नम्बर 4 हल्दीबारीको वडा अध्यक्ष हुनुहुन्छ, उहाँबाट चाहिँ हामी हाम्रो आमालाई चाहिँ यो हस्तान्तरण गर्नेछौँ। 21,900 रुपियाँ चाहिँ म उहाँलाई दिँदछु र उहाँले चाहिँ आमालाई यो रकम दिनुहुनेछ। यो रकमले त आमाको घर बन्दैन, यो रकमले आमाको घर त बन्दैन, तर जग्गा पनि पाइसक्नु भएको छ। त्यसमा हाम्रो नवीन विमली जो हुनुहुन्छ उहाँबाट पनि केही सिमेन्ट रडदेखि लिएर अन्य धेरै कुराहरू पनि प्राप्त भएको छ र उहाँबाट पनि त्यति धेरै सहयोग जुटिरहँदाखेरि पक्कै पनि आमाको घर बन्नेमा पक्का छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू जे देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुनः म उद्घोष गर्न चाहन्छु। अगाडि पनि मलाई धेरैले सहयोग गर्छु भनेर भन्नुभएको थियो, अमेरिकाबाट हुनुहुन्छ, साइप्रसबाट हुनुहुन्छ, यद्यपि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मेरो इनबक्समा आएर मसँग कुरा गर्न सक्नुहुनेछ र तपाईँहरू जसले सहयोग गर्नुभएको छ म तपाईँहरूको नामसहित रकम म भिडियोमा राखिदिने नै छु पनि भन्न चाहन्छु। र यो रकम चाहिँ अब यहीँको संयोजक हुनुहुन्छ, घर बनाउने संयोजक, उहाँलाई दिएर चाहिँ उहाँहरूले नै यो घर बनाउनु हुनेछ भन्नेमा पनि हामी विश्वस्त छौँ। सञ्जय योङहाङ र आमासँग म थोरै जोडिन चाहन्छु। यति धेरै कुरा गरेँ, सबै अन्य सहयोगी मनहरूसँग मात्रै कुरा गरेँ, तर जो आमाले आज घर पाउँदै हुनुहुन्छ उहाँसँग चाहिँ म एक शब्द पनि बोलेको छुइनँ। म आमासँग बोल्न चाहन्छु। आमा के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
म खुसी लागेँ।
अब त जग्गा पनि पाउनुभयो, घर पनि पाउने हुनुभयो,
जग्गा पनि पाएँ, घर सबै बनिने पऱ्यो। म टिनको घरमा बस्ने मलाई मन थियो, टिनको घर पनि बनिने पऱ्यो। मलाई सबै देही खुल्ला मेरो,
अब त रुनुहुन्न नि?
म रुनुहुन्न अब चाहिँ, मेरो देही खुल्ला, म रुनुहुन्न,
रुनुहुन्न है? अनि अब त्यो 11 जना छोराछोरी मर्यो अनि मेरो श्रीमानले छोडेको 28 वर्ष भयो भन्दै रुनुहुन्न नि है?
मरे म रुन्न। अब तपाईँहरू सबै मेरो लागि सबै आफ्नो मान्छे, छोराछोरी।
रुनु हुँदैन है? तपाईँको लागि हेर्नु त ल, कति छोराछोरी सबै आफ्नो मान्छे हो। एकदमै आमाले एकदमै धन्यवाद दिनुभएको छ तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई। र म कार्यक्रमको अन्त्यमा छु दर्शकवृन्द, र एकदमै तपाईँहरूलाई म फेरि पनि अपिल गर्न चाहन्छु, यद्यपि तपाईँले सहयोग गर्न चाहनुहुन्छ, यी वृद्ध आमा जो चाहिँ 72 वर्षको उमेरमा 12 छोरा 13 नाति बुढोको धोक्रो काँधैमाथि भने जस्तै हुनुभएको छ, उहाँसँग अहिले कोही पनि सन्तान हुनुहुन्न, केवल अर्काको घरमा जानुभएको एक कान्छी छोरीको सहारा लिएर बाँचिरहनु भएको छ यो चुहुने घरमा। तर यो चुहुने घरलाई हामीले त्यसै रहन दिएनौँ, हामी सबैजना मिलेर चाहिँ यो घरलाई बनाउनु पर्छ। भनाइ नै छ, थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँ हाम्रो एक एक रुपियाँ सहयोगले आमाको राम्रो घर बन्ने छ भन्नेमा विश्वस्त छु। र तपाईँ सम्पूर्णलाई म पुनः अपिल गर्दै, यद्यपि तपाईँहरूले सहयोग गर्नु हुन्छ भने मनोरञ्जनको साथी मेरी राई, दिलीप राईलाई सम्झिन सक्नुहुनेछ। त्यसै गरी कार्यक्रम अभियान संयोजक जो हुनुहुन्छ अभियन्ता सञ्जय योङहाङलाई पनि सम्झिन सक्नुहुन्छ। त्यसै गरी उहाँ हुनुहुन्छ दाई, उहाँलाई पनि तपाईँले सम्झिन सक्नुहुनेछ। म उहाँहरूको नाम पनि राखिदिनेछु र सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु र तपाईँको यो सहयोगप्रति हार्दिक नमन व्यक्त गर्दै अहिलेलाई भने म पनि बिदा हुन चाहन्छु।